ए मेरो हजुर 3 ले 1 करोड 40 लाख कमाएको दावी, 4 दिने रिपोर्ट। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। सुस्ताएको फिल्मी बजारलाई फिल्म ए मेरो हजुर 3 र यात्राले पुनः उठाएको भान नेपाली फिल्म कर्मीहरूलाई परेको छ, तर यो सन्तोषजनक भने होइन। अर्थात् ए मेरो हजुर 3 र यात्राले दर्शक फर्काएको भन्नु र नयाँ वर्षको दर्शकलाई फिल्मले गति लियो भन्नु मूर्खता मात्र हो। हरेक नयाँ वर्षमा जस्तोसुकै फिल्म रिलिज भए पनि हाउसफुल नभएको अहिलेसम्म कुनै तथ्याङ्क नै छैन। अहिलेको दर्शकलाई वर्षभरि अरू फिल्ममा पनि टिकाउन सक्छ कि सकिँदैन भन्ने मुख्य कुरा हो। यही बीचमा फिल्म ए मेरो हजुर 3 ले 4 दिनको व्यापार सार्वजनिक गरेका छन्। फिल्मका निर्माण टिमले 4 दिनमा 4 करोडको व्यापार भएको दावी गरेका छन्। बक्स अफिस रिपोर्ट, वितरक र हलसँगको परामर्शमा अहिलेसम्मका कारोबार 3 करोड 35 लाख मात्र रहेको बुझिएको छ। तर निर्माण टिमले 4 करोड 1 लाखको दावी गरेको हो। अहिलेसम्म फिल्म ए मेरो हजुर 3 ले 1 करोड 7 लाखको हाराहारीमा मात्रै कमाएको छ। यस अर्थमा यो रकम सबै खर्च घटाएर निर्माताको हातमा पर्ने रकम हो। तर निर्माण टिमले 1 करोड 40 लाखको हाराहारीमा कमाएको दावी गरेका छन्। सबै खर्च घटाएर 1 करोड 40 लाख हात पर्ने गरी कमाएको निर्माण टिमले दावी गरेको हो। फिल्मले गरेको व्यापारमा 13% कर, सेवा शुल्क, केडिएम, सर्भर चार्ज गरी 5-5% गरी 18% बढी व्यापारबाट कत्ता हुनेछ। बाँकी रकमको 50% हलवालाको सेयर हुनेछ। बाँकी 50%बाट पनि 15% वितरकले आफ्नो सेयर लिनेछन्। त्यसपछि बाँकी रहेको 35% मात्रै निर्माताको यथार्थ कमाई हो। यस आधारमा फिल्म ए मेरो हजुर 3 ले 1 करोड 7 लाखको हाराहारीमा कमाएको देखिन्छ। तर निर्माण टिमले सार्वजनिक गरेको रिपोर्ट अनुसार 1 करोड 40 लाख दावी गरेको हो। यो रिपोर्ट भने पहिलो हप्ताको सोमबारसम्मको हो। फिल्मले पहिलो दिन 75 लाख, हल र बक्स अफिसको आधारमा 67 लाख मात्र देखिएको। दोस्रो दिन 1 करोड 14 लाख, हल र बक्स अफिसको आधारमा 97 लाख मात्र देखिएको। तेस्रो दिन 1 करोड 50 लाख, हल र बक्स अफिसको आधारमा 1 करोड 24 लाख मात्र देखिएको र चौथो दिन 62 लाख, हल र बक्स अफिसको आधारमा 47 लाख मात्र देखिएको गरेर 4 करोड 1 लाख हल र बक्स अफिसको आधारमा कुल 3 करोड 35 लाख मात्र देखिएको व्यापार दावी गरेको छ। हल र बक्स अफिसका आधारमा देखिएको व्यापार भन्दा फिल्मले दावी गरेको व्यापारमा 66 लाख फरक देखिएको छ। काठमाडौँमा प्रभावकारी बक्स अफिस सञ्चालन नहुँदा र काठमाडौँ बाहिर बक्स अफिस नहुँदा फरक फरक रिपोर्टहरू आउने गर्दछ। फिल्मले वास्तवमा कति कमाएको हो त्यो साउन 1 गतेभित्र कर तिर्ने रकमले थाहा हुनेछ। फिल्म अहिले सफलताका साथ रिलिज भइरहेको छ। अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशन रहेको फिल्मलाई सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेका हुन्। फिल्ममा सरोज सुब्बा एसोसिएट निर्माता हुन्। झरना थापाको निर्देशन रहेको फिल्ममा आशिष अविरल, कल्याण सिंह, कोशिश छेत्री, पुष्पन प्रधान लगायतको सङ्गीत समावेश छ। कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाहको कोरियोग्राफी रहेको फिल्ममा दीर्घ खड्काको सम्पादन, हिमाल केसीको द्वन्द्व तथा सञ्जय लामा र सुदीप बराल र शम्भु मोक्तानको छायाङ्कन रहेको छ। अनमोल र सुहानाको अलावा सलुन बस्नेत, वेयर राई लगायतका कलाकारहरूको पनि फिल्ममा अभिनय रहेको छ। यस्तै यस्तै जानकारी तथा भिडियोको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।